सम्पूर्णमा नमस्कार। हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज मैले कृषिको 25वटा प्रश्न उत्तर लिएर आएको छु। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजका प्रश्नहरू सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा कुन खाद्य तत्त्वको कमीले बिरुवामा वंशानुगत गुण सर्न र कचौरा जस्तो पात लक्षण देखिन्छ भनेको छ। कमा नाइट्रोजन, क्याल्सियम, म्याग्नेसियम र पोटास रहेको छ अप्सनमा। यसको सही उत्तर हाम्रो चाहिँ म्याग्नेसियम रहेको छ है साथीहरू। म्याग्नेसियम भनेको माग्नेले कचौरा समात्छ, जुन चाहिँ वंशानुगत रूपमा सर्छ भन्ने चाहिँ यसरी फर्मुला बनाएको छु मैले। माग्नेले कचौरा समात्छ, त्यो माग्ने बाउ माग्ने भयो भने छोरा पनि माग्ने हुन्छ, त्यही भएर म्याग्नेसियम हो है। प्रश्न नम्बर 2 मा चाहिँ बिएससीको पुरा रूप के हो भनेको छ। एमा चाहिँ बेन्जिन हेक्साक्लोराइड, बीमा चाहिँ बायो हेक्साक्लोराइड, सीमा बायोकेमिकल, डीमा चाहिँ बेन्जिन क्लोराइड भन्ने रहेको छ। यसको सही उत्तर क रहेको छ है। बेन्जिन हेक्साक्लोराइड भनेको हाम्रो प्रतिबन्धित विषादी रहेको छ साथीहरू। हाम्रो चाहिँ यो 2057 सालमा प्रतिबन्धित भएको हो। यसको फुल फर्म चाहिँ बेन्जिन हेक्साक्लोराइड रहेको छ है। आगामी अन्य इक्जामहरूमा चाहिँ आउन सक्छ यो। प्रश्न नम्बर 3 मा चाहिँ एलिजा टेस्ट कुन थाहा पाउन परीक्षण गरिन्छ भनेको छ। भाइरस हो कि ब्याक्टेरिया हो कि ढुसी हो, माथिका सबै भनेको रहेको छ। एलाइजा टेस्ट भनेको हाम्रो भाइरसको लागि है साथीहरू, भाइरस पत्ता लगाउनको लागि एलाइजा टेस्ट गरिन्छ। प्रश्न नम्बर 4 मा चाहिँ पातको छेउबाट लक्षण सुरु भई अङ्ग्रेजी भी आकारको पहेँलो र कालो भई डाँठ कुहिने रोग कुन हो भनेको छ। ब्ल्याक रट रहेको छ कि अल्टरनेरिया लिफ स्पट हो कि क्लब रुट हो कि माथिका सबै भन्ने रहेको छ हाम्रो। यसको सही उत्तर चाहिँ हाम्रो ब्ल्याक रट हो है। काउलीको यो ब्ल्याक रटले चाहिँ साथीहरू यो चाहिँ अङ्ग्रेजी भी आकारको बनाएको हुन्छ है। काउलीको यो ब्ल्याक रटको कारणले हो। प्रश्न नम्बर 5 मा चाहिँ 5BBSO4 कुन फलफुलको रुट स्टक हो भनेको छ। अङ्गुर हो कि स्याउ हो कि सुन्तला हो कि किवी हो भनेको हो। हाम्रो चाहिँ यसको अङ्गुरको है साथीहरू। यो चाहिँ सोध्न सक्छ, यस्तो रुट स्टकहरू पनि ख्याल गर्नुहोला, रुट स्टकबाट पनि सोध्छ, याद गर्नुहोला। प्रश्न नम्बर 6 मा क्यानिनो के को जात हो भनेको छ। किवी, मुन्ताला, कटुस, जैतुन भनेको छ। यसको सही उत्तर चाहिँ हाम्रो जैतुनको है साथीहरू। नजिकै गरेको सुदूरपश्चिमको प्रदेशको लागि नै सोध्न सक्छ भनेर राखिएको हो, यो चाहिँ ख्याल गर्नुहोला। प्रश्न नम्बर 7 मा चाहिँ एडिएसमा जमिनको उत्पादकत्व कुन परिकल्पना वा समभागमा पर्छ भनेको छ। एकदम डिप्लीमा गएर काटेको क्वेसन हो साथीहरू, एकदम ख्याल गर्नुहोला। हामीले एक साइडको मात्र पढ्छौँ, अर्को साइडको याद गर्दैनौँ, यो पनि सोध्न सक्छ है। कमा प्रतिस्पर्धी, खमा समावेशी, गमा दिगोपन, घमा चाहिँ वृद्धि दर भनेको छ। यो चाहिँ हाम्रो दिगोपनमा पर्छ है साथीहरू। एडिएसमा चाहिँ हाम्रो उत्पादकत्व कुन परिकल्पना वा समभागमा भनेको दिगोपनमा पर्छ है। उत्पादकत्व, जमिनको उत्पादकत्व भनेको दिगोपनमा पर्छ। समावेशीमा हाम्रो महिला लक्षितहरू त्यो कार्यक्रमहरू के के छन् तिनीहरू चाहिँ यसमा पर्छ है। प्रश्न नम्बर 8 मा पिएमएमपी परियोजना व्यवस्थापन इकाइ कतिवटा छन् भनेर सोधेको छ। कमा एउटा, खमा 48वटा, गमा 77वटा, घमा 21वटा भनेको छ। यहाँ नझुक्किनु होला है, व्यवस्थापन इकाइ भनेको छ है, व्यवस्थापन इकाइ भनेको छ। हाम्रो चाहिँ यसको एउटा हुन्छ, व्यवस्थापन इकाइ एउटा छ है साथीहरू। हाम्रो चाहिँ 21वटा सुपरजोन भयो साथीहरू। अहिले ख्याल गर्नुहोला, पिएमएमपीबाट पनि धेरै प्रश्न सोधेको छ। यसको व्यवस्थापन इकाइ भनेको एउटा रहेको छ है। परियोजना कार्यान्वयन इकाइ भनेपछि हाम्रो चाहिँ 48वटा हुन्छ है। परियोजना कार्यान्वयन इकाइ भनेको त्यो चाहिँ 21वटा छन्। प्रश्न नम्बर 9 मा चाहिँ बिमा ऐन 2079 मा बिमा समितिको पदावधि कति वर्षको हुन्छ भनेको छ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष र 5 वर्ष भनेको छ। यसको सही उत्तर हाम्रो चाहिँ 4 वर्ष रहेको छ है। बिमा ऐनमा भएको समितिको पदावधिको हाम्रो कति हो त भन्दाखेरि 4 वर्ष हो है। एमपी अधिकतम हुँदा टिपीको अत्याधिक वृद्धि हुन्छ, यसलाई के भनिन्छ भनेको छ। कमा इन्फेक्सन पोइन्ट हो कि हाम्रो खमा लस पोइन्ट हो कि गमा प्रफिट पोइन्ट हो कि घमा माथिका सबै भनेको छ। यसको सही उत्तर हाम्रो चाहिँ क हो है साथीहरू। हाम्रो चाहिँ पोइन्ट अफ इन्फेक्सन भन्छ है, यो पोइन्ट अफ इन्फेक्सन भन्छ, आउन सक्ने प्रश्न हो यो। 11 मा न्युक्लियस बिउ कुन क्षेत्रमा कुन किरा नियन्त्रण गर्न प्रयोग गरिन्छ भनेको छ। न्युक्लियस बिउको यो प्रयोग भनेर सोधेको हो। तराईमा खपटे किरा, पहाडमा लाही किरा, गमा हिमालमा कागे खपटे किरा, घमा चाहिँ माथिका सबै भनेको छ। हाम्रो पहाडमा हो है, लाही किरा नियन्त्रण गर्नको लागि न्युक्लियस बिउको प्रयोग गरिन्छ पहाडमा। प्रश्न नम्बर 12 मा बिरुवामा भुकमरी कुन तत्त्वको कमीले गर्दा ल्याउँछ भनेको छ। नाइट्रोजन, फस्फोरस, पोटास र क्याल्सियम भनेको हो। हाम्रो यसको सही उत्तर चाहिँ हाम्रो नाइट्रोजन रहेको छ है साथीहरू। नाइट्रोजनले गर्दा बिरुवामा चाहिँ भोकमरीको सिर्जना गराउँछ। प्रश्न नम्बर 13मा चाहिँ इन्डिफरेन्स कर्भ तटस्थ रेखा कुन दिशातिर गएको हुन्छ भनेको छ। कमा बायाँबाट दायाँ माथितिर, खमा चाहिँ बायाँबाट दायाँ तलतिर, दुवै कुनै होइन भनेको छ। यसको ख उत्तर हो है, बायाँबाट दायाँ तलतिर गएको हुन्छ। प्रश्न नम्बर 14मा ब्राउन प्लास्टर मोल्ड च्याउमा मुख्य कुन कारणले लाग्छ भनेको छ। तापक्रम हो कि प्रकाश हो कि आर्द्रता हो कि नपाकेको कम्पोस्ट भनेको छ। हाम्रो चाहिँ नपाकेको कम्पोस्ट हो है साथीहरू। ब्राउन प्लास्टरको मुख्य कारण भनेको हाम्रो नपाकेको कम्पोस्टले गर्दा चाहिँ यो रोगको सिर्जना हुन्छ। प्रश्न नम्बर 15मा एक निश्चित क्षेत्रलाई कार्यक्षेत्र बनाई सघन रूपमा कृषि प्रसार गर्ने पद्धति कुन हो भनेको छ। टिएनबी हो कि टुक्की हो कि ब्लक हो, माथिका सबै भनेको छ। हाम्रो चाहिँ ब्लक पद्धति हो है साथीहरू। ब्लक पद्धति एक निश्चित क्षेत्रमा कार्यक्षेत्र बनाएर सघन रूपमा कृषि प्रसार यसले गर्छ। पश्चिमाञ्चलदेखि सुदूरपश्चिमाञ्चलसम्मको धान र मकै लगाइने खेतमा कुन मसुरको जात सिफारिस गरिएको छ भनेको छ। शीतल, खजुरा 1, सिमल, सिन्दुर भनेको छ। यसको सही उत्तर ख रहेको छ है। ख हाम्रो चाहिँ खजुरा मसुरो 1 र खजुरा मसुरो 2 हो है। यहाँ अप्सन 2 छैन, यदि खजुरा मसुरो 2 छ भने त्यो पनि हो है। 17मा पहाडको लागि असुहाउँदो कृषि प्रसारको पद्धति कुन हो भनेको छ। टिएनबी, ब्लक पद्धति, टुक्की पद्धति, माथिका सबै भनेको छ। यसको सही उत्तर चाहिँ हाम्रो टुक्की पद्धति हो है साथीहरू। तराईको लागि चाहिँ एकदम बेस्ट हो भने पहाडको लागि चाहिँ असुहाउँदो हो। प्रश्न नम्बर 18मा ग्राफ्टिङ गर्न सिकाउनु कुन कृषि प्रसारको पद्धति हो भनेको छ। नतिजा प्रदर्शन, उत्पादन प्रदर्शन, तालिम भनेको छ, तरिका प्रदर्शन। हाम्रो चाहिँ यो ग्राफ्टिङ गर्न सिकाउनु, विषादीहरू मिक्स गरेर सिकाउनु, यो चाहिँ हाम्रो तरिका प्रदर्शनमा पर्छ। प्रश्न नम्बर 19मा ओभरल्यापिङ क्रप भनेर कुन बाली प्रणालीलाई चिनिन्छ भनेको छ। हाम्रो रिले क्रपिङ, खमा चाहिँ non relay cropping, both all भनेको छ। हाम्रो यसको सही उत्तर चाहिँ हाम्रो क हो है साथीहरू। रिले क्रपिङलाई चाहिँ ओभरल्यापिङ क्रपिङ भनेर चिनिन्छ। यसको चाहिँ नेपालीमा चाहिँ घुसुवा बाली प्रणाली भनिन्छ। यसको चाहिँ घुसुवा बाली प्रणालीलाई चाहिँ अर्को नाम के हो भन्दाखेरि ओभरल्यापिङ क्रपिङ भन्छ। प्रश्न नम्बर 20मा वाणिज्य नीति 2072 ले निर्यात सम्भावना भएका वस्तुहरूको रूपमा कतिवटा वस्तु छनौट गरेको छ भनेको छ। 26 हो कि 29, 20वटा, 40वटा भनेको छ। 26वटा गरेको छ है। जसमा चाहिँ कृषि वस्तुको चाहिँ 10वटा है साथीहरू। कृषि वस्तु कतिवटा छनौट गरेको छ भन्दाखेरि 10वटा गरेको छ र अरू चाहिँ 26वटा जम्मा जम्मी। प्रश्न नम्बर 21मा पोस्टर कुन कृषि प्रसारको तरिकामा पर्छ भनेको छ। व्यक्तिगत हो कि आम समूहगत हो कि र समूहगत हो भनेको छ। यसको सही उत्तर हाम्रो चाहिँ आम समूहगत रहेको छ है साथीहरू। आम समूहगत अन्तर्गत चाहिँ पोस्टर पर्छ। जलवायुको कारण तलका मध्ये कुन हो भनेको छ। प्रश्न नम्बर 22मा चाहिँ हाम्रो जलवायु परिवर्तनको कारण सोधेको छ। पानीको बाफ हो कि कृषि तथा पशुपालन हो कि यातायात हो, डढेलो हो भनेको छ। हाम्रो यो चाहिँ जलवायुको कारण भनेको हाम्रो के हो भन्दाखेरि मुख्यतः कारण सोधेको छ है साथीहरू। कारण भनेपछि हाम्रो पानीको बाफ हो। यिनीहरू भनेको सबै हाम्रो चाहिँ जलवायु परिवर्तनका स्रोतहरू हुन् है साथीहरू। यिनीहरू भनेको जलवायु परिवर्तनको स्रोत हुन्। कारण भनेको फरक र स्रोत भनेको फरक हुन्छ। प्रश्न नम्बर 23मा चाहिँ M9 रुस्टको कलमी गरिएको बिरुवाको मूल्य सूची कति हो भनेको छ। 90, 150, 180 भनेको छ। यसको सही उत्तर चाहिँ हाम्रो 100 रुपियाँ है। यसको M9 रुटिस्टको कलमी गरेको बिरुवाको चाहिँ हाम्रो 100 रुपियाँ हो। प्रश्न नम्बर 24मा चाहिँ प्राङ्गारिक मलको मापदण्ड अनुसार सिसाको अनुपात कति हुन्छ भनेको छ। कमा 50 ppm, खमा 100 ppm, गमा 2 ppm, घमा चाहिँ सिसा चाहिँ हुँदैन भनेको छ। यसको सही उत्तर चाहिँ हाम्रो खको रहेको छ है साथीहरू। 100 ppm चाहिँ हुन्छ। यसमा तिनटैमा चाहिँ 100 ppm हुन्छ है। प्रश्न नम्बर 25मा ग्रेड लेक के को जात हो भनेको छ। बकुल्ला हो कि केराउ हो कि काँक्रोको जात हो अथवा हाम्रो जिरीको साग भनेको छ। यसको सही उत्तर चाहिँ हाम्रो जिरीको साग रहेको छ। हस्त साथीहरू, आगामी आउने भिडियोमा फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।